एकदमै एजुकेटेड फ्यामिलिजहरूको कुरा गर्छु है। एकजना मेरो नजिकमा बस्ने अङ्कल हुनुहुन्थ्यो क्या, हाम्रो बारेमा कुरै होइन भनेर सोच्नुहोस्, त्यसरी तपाईँलाई माइन्ड तपाईँको खुला हुन्छ। यदि हाम्रो बारे तपाईँहरूको बारेमा हो भन्यो भने ठोकिन्छ, तपाईँले त्यसलाई रोक्नुहुन्छ नि त्यो कुरालाई मनमा। त्यस कारणले अरूको बारेमा कुरा गर्दैछु ल, मेरो आफ्नै। म सानै हुँदादेखिबाट त्यो अङ्कल हाम्रो छिमेकी, अनि मलाई चेस खेल्न एकदम इन्ट्रेस्ट लाग्ने के, इन्ट्रेस्ट लाग्थ्यो भनौँ न अहिले, अनि एकदमै धेरै इन्ट्रेस्ट लाग्थ्यो। अनि त्यसपछि उहाँले चाहिँ मलाई चेस खेल्न सिकाउनु हुन्थ्यो कि, उहाँ चाहिँ अब ठुलो मेरो बुवाको एजको अङ्कल, अनि चेस खेल्न सिकाउनु हुन्थ्यो। अनि मैले चेस खेल्थेँ, अनि चेस खेल्दा विभिन्न कुराहरू उहाँले भन्नुहुन्थ्यो, अनि एकदमै स्मार्ट हुनुहुन्थ्यो कि, एकदमै स्मार्ट। अनि मलाई एकदमै मेरो मनको एकदम नजिक हो कि त्यो अङ्कल होइन। तर एल्कोहल खाने बानी थियो उहाँको। अनि एल्कोहल खाइसकेपछि कहिले मलाई केही नराम्रो गरे पनि होइन, त्यस्तो केही पनि होइन, मैले त्यस्तो लागेको अवस्था उहाँकोले देखिनँ पनि म बच्चै। पछि समय बित्दै गयो, समय बित्दै गयो, म घर छोडेर बाहिरतिर हिँड्न थालिहालेँ। पछि एक दिन अनि एल्कोहल यसरी यसरी बढी खाइरहनु भएको छ, यसो यसो छ, सन्चो छैन रे यताउति भनेको मैले सुनेँ कि मम्मीको मुखबाट। अनि ओहो यस्तो यस्तो भएछ ला, के गर्ने यताउतिहरू मैले सोच्थेँ। इभन म आफै प्रयोग गरि नै रहेको थिएँ त्यो बेलामा, तैपनि बिरामी हुनुभएछ ए भनेर मैले सोच्थेँ। अनि उहाँको छोराछोरीहरू हुनुहुन्छ, उनीहरू सबैजना वेल एजुकेटेड हो, एकदमै गुड फ्यामिली, रेप्युटेड फ्यामिली हो कि, पढेकोहरू, अनि अब्रोडतिर बस्नुहुन्छ सायद। अनि त्यसरी एल्कोहल खानुहुन्छ र यताउति सुनिरहन्थेँ। पछि एक दिन के भयो भने घर गएँ, घर जाँदाखेरि अङ्कललाई यस्तो हेरेको त आम्मामा त्यो बुढाहरू हुँदैनन्, टोपी ट्याक्क लगाएर सर्ट पनि टुडिक्क परेको होइन, वेस्टकोट यस्तो लगाएर प्यान्ट लगाएर पुरै स्मार्ट भएर बस्नु भएको छ त अङ्कल त होइन। ओहो अङ्कल ठिक हुनुभएछ क्या भनेर भनेको, अँ आजकल छोड्नु भएको छ र यस्तो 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 भनेर भन्नुभयो मम्मीले। म खुसी भएँ कि, म नि क्लिन थिएँ त्यो बेलामा त, क्लिन भइसकेको थिएँ। अनि ओहो अङ्कल राम्रो हुनुभएछ, ल कस्तो राम्रो भनेर मलाई राम्रो लाग्यो। अनि विभिन्न कुराहरूमा 2 मिनट 4 मिनट मात्रै म उहाँसँग बोल्दा पनि मैले ठुल्ठुलो इन्साइटहरू पाउँथेँ कि ए तरिका यो पो हो सोच्ने भनेर मैले त्यसरी सिक्थेँ कि उहाँबाट चिजहरू। उहाँको कुराहरू त्यस्तो खतरा ब्रिलियन्ट माइन्ड के, चेसमा त सायद यो जिल्ला अञ्चल टप सप त्यस्तो हो कि। अनि त्यसपछि त्यस्तो सुने अनि ठिकै भयो। अनि एक दिन यहीँ बसिरहेको थिएँ अफिसमा, अनि अफिसमा बसेपछि फोन आयो मम्मीको। फोन आइसकेपछि उहाँ एकदमै धेरै बिरामी हुनुहुन्छ भनेर मैले सुनेँ कि, एकदमै धेरै बिरामी हुनुहुन्छ। अनि मैले कसरी त्यस्तो भयो भने उहाँले त छोड्नु भएको थियो त सबै कुरा भनेर भने, कहाँ छोड्नु नि, केही पनि छोडेकै होइन नि, यस्तरी खाने यस्तरी खाने कि जहाँ बसेर टेबलमा बसेर खाइरहनु भएको छ त्यहाँबाट उठेर बेडमा लान नसक्ने, प्यान्टमै दिसा पिसाब फुस्किने, दिनभरि काम गरेछ पुरै रेप्युटेड, तर त्यसरी एल्कोहल खानुहुन्थ्यो। अनि त्यसरी अब लिभर सिभर ट्रान्सप्लान्ट गरेर पनि बचाउन सकिँदैन, सबै वेस्ट अफ मनी मात्रै हो, बाँच्नुहुन्न रे भनेर उहाँ बित्नु भयो। उहाँ आफै एकदमै धेरै पढेको मान्छे, उहाँको छोराछोरीहरू एकदमै धेरै पढेको मान्छे, तर पनि यो विषयमा यस्तो धेरै अज्ञानता, यस्तो धेरै अज्ञानता कि त्यो मान्छेलाई यदि यो एल्कोहोलिजमको हामीले उपचार गरेको भए त्यो मान्छे बाँच्न सक्थ्यो कि, त्यो मान्छे बाँच्थ्यो कि, मर्थेन कि त्यो मान्छे। भन्यो भने तपाईँहरूलाई ठुलो मैले एक्जाजरेट गरेर कथा भने जस्तो लाग्छ होला। तपाईँहरू एल्कोहल खाने जो जो अलिक उमेर पुगेको हुन्छ, तपाईँहरूको साथीहरूमा एक दुईजना साथी गायब भयो, एक दुईजना साथी माथि पुग्यो, कसरी त्यस्तो भयो? यसरी मान्छेहरू मरि नै रहन्छ नि हाम्रो समाजमा, हामीले याद नगरेको मात्रै हो। तपाईँको त्यो फेन्टानिलको विषयमा अलिकति मैले एउटा डकुमेन्ट्री हेरेको थिएँ। फेन्टानिल भन्ने एउटा ड्रग हुन्छ, जस्तो अफिम जस्तै नै मटेरियल, तर हामीले ल्याबमा बनाएको हो कि त्यो चाहिँ रियल प्राकृतिक अफिम जस्तो होइन। प्राकृतिक अफिमबाट न तपाईँको मोर्फिन, हेरोइन, कोडिन विभिन्न कुरा बन्छ नि त। अनि त्यो चाहिँ ल्याबमा बनाएको यस्तो स्ट्रङ गरी त्यसलाई बनाएको छ, म्याक्सिमम् केसेसमा चाइनामा बन्छ रे भनेर भन्छ। अब खै डोनाल्ड ट्रम्पले त्यही भनिरहन्छ होइन, चाइनामा बन्छ अरे। अनि त्यो चाइनाबाट ठुलो कार्गोहरूमा त्यो ड्रग्स आउँछ होइन, ठुलो कार्गोमा ड्रग्स आइसके पछाडि त्यो अमेरिकाको पोर्टमा आएर रोकिन्छ है। त्यसरी अमेरिकाको पोर्टमा आएर रोकेपछि आज आयो अरे मानव, आज त्यो फेन्टानिलको डेलिभरी भयो त्यहाँ। त्यसरी डेलिभरी भएपछि इमिग्रेसन सिमिग्रेसन पास सास गराउन एक दिन बित्ला। भोलिपल्ट के हुन्छ भनेदेखि ऊ त्यहाँनिर ऊ त्यहाँनिर ऊ त्यहाँनिर ऊ त्यहाँनिर ऊ त्यहाँनिर पुक्लुक पुक्लुक मान्छे मर्छ नि, माथिबाट स्नाइपरले ताकेर हान्छ नि, हामी यसरी बसिरहन्छ, स्नाइपर ताकेर बिबिचमा मान्छे मार्छ नि, छेउछेउबाट मार्दै जाँदैन यसरी लाइन होइन, पुक्लुक पुक्लुक बिबिचबाट मान्छे मर्छ नि, त्यसरी मान्छे मर्छ नि।
फेन्टामाइल भन्ने ड्रग त्यो हेरोइन त अब ब्राउन त अब यति धेरै खाइसक्यो हो कि त्यो खाएको खाइ कन्टिन्यू गर्दा पनि हामीलाई हान्दैन त। अनि हाम्रो यदि एक्सेसमा त्यो चिज भएको भए हामीले त्यो चिज पनि ट्राई गरिहाल्थ्यौँ होला नि, ठुलो कुरो होइन कि त्यो। जुन पनि ड्रग, हेरोइन पनि त पहिला त खैरो हेरोइन आम्मामामा भनेर सोचेको चिज हो नि, तर खै त ट्राई त गर्यो, भनेपछि त्यो पनि हामीले गर्थ्यौँ होला। त्यसरी मरिरहन्छ नि मान्छेहरू, तर रियलाइजेसन नै छैन नि, कसैलाई वास्तै हुन्न नि। आज हिजो के भएको छ भने नि, हिजो मेरो एउटा भिडियोमा एकजना डक्टरले कमेन्ट गर्नुभएको छ। उहाँले के कमेन्ट गर्नुभएको छ थाहा छ? भित्तिको कुरा भनेर लेख्नु भएको छ। मैले त्यो विषयमा कति धेरै सोचिराखेँ कि मैले अहिले यो कुरा तपाईँलाई किन भन्छु, तपाईँहरू कन्सेप्ट बुझ्नु ल। म आफू इन्जेक्ट पनि गरेको हो, ब्राउन पनि खाएको हो, ब्राउनै उमालेर पनि हानिदिएको हो, होइन, विभिन्न नेपालमा पाउने नखाएको मैले केही पनि छैन है। अनि म अहिले क्लिन किन छु भने नि, म एडिक्ट हो, म ढुसे पनि हो, म गजडी पनि हो, म सबै कुरा हो भन्ने कुरा यसरी स्वीकार गरेको छु कि तपाईँले यो गजडी हो भनेर मलाई केही पनि हुँदैन कि, किनभने म गजडी हो अनि मलाई के हुन्छ त, उसले भनेर केही हुन्छ त? यो कुरा मैले स्वीकार गरेको भएर नै म क्लिन हो नि त। तर नर्मल मान्छेलाई थाहा हुन्न, उनीहरूलाई चाहिँ मैले यसलाई यो भनेर डोमिनेट गर्दैछु भन्नेतिरबाट उनीहरूले सोध्छ नि त। त्यस कारणले यो ट्यापे हो, यो भित्ती हो भन्ने, यो ट्वाके हो भनेर उनीहरूले त्यसरी बोल्छ। तर मैले त त्यसरी स्वीकार गरिसकेँ, त्यो विषयमा उहाँलाई जानकारी नहोला, ठुलो कुरो पनि भएन। समाजमा भन्छन् एल्कोहल खानेलाई ट्वाके नै भन्छन्। हामीले जतिसुकै ठुलो कुरा गरे पनि एल्कोहल खाने अनि सबै कुरा बिगार्ने एउटा जडियालाई जडिया भन्छन्, ट्वाके भन्छन्। गाँजा खानेहरूलाई गजडी नै भन्छन् नि, भन्दैनन्? गजडी नै भन्छन् नि। भनेपछि उहाँले त्यो कुरा भन्नु, समाजले त्यो कुराहरू मलाई भनिरहन्छ, हामीलाई भनिरहन्छ, ठुलो कुरो त्यसमा केही पनि छैन कि। तर जब तपाईँ यहाँ रिह्याबमा आउनुभन्दा अगाडि मेबी तपाईँको पेरेन्ट्सले तपाईँलाई एकचोटि डक्टरकोमा देखाएर औषधि खुवाउन भनेर पनि ट्राई गरेको थियो होला। डक्टर भनेको त्यो मान्छे हो, हैन? डक्टर भनेको को मान्छे हो भने मेरो एल्कोहलको समस्या भयो, भोलि गएर मलाई एकदमै गाह्रो हुन थाल्यो, अफिसमा काम गर्न जान सकिनँ भने अब कहाँ जाने त भन्दाखेरि मैले डक्टर सम्झिन्छु नि त। उसलाई मैले ऊ बाटोमा गएँ भने उसले मलाई औषधि दिन्छ, अनि त्यसपछि मेबी मलाई अलिकति सजिलो हुन्छ भन्ने हाम्रो कन्सेप्ट हो नि, होइन र? तर त्यही डक्टरले तपाईँलाई त्यस्तो सोध्छ भनेदेखि तपाईँ कहाँ जाने अब? ठिकै छ नि त, परिवारसँग कुरा मिलेन, बुढीसँग कुरा मिलेन तपाईँको, अनि समाजको मान्छेले त पहिले तपाईँलाई त्यस्तो भन्दैछ नि। तपाईँ चाहे म जेसुकै हो भन्नुहोस् न, मैले खाएको हो भन्नुहोस् या नखाएको भन्नुहोस् या म बिग्रिया हो भन्नुहोस्, स्वीकार गरे पनि नगरे पनि समाजले त भन्छ, यो कुरा त मान्नै पर्यो। उसले त भन्छ, तपाईँको मुखको अगाडि भन्दैन भने मुखको पछाडि त भन्छ नि। अनि समाजमा पनि सकिएन, घर परिवारमा पनि तपाईँलाई welcome छैन, त्यस्तो खाले वातावरण छ। अनि यो चिजलाई परिवर्तन गर्छु भन्नु तपाईँ हस्पिटल जानुभयो भने पनि त्यहाँ त डक्टर नै त भेट हुन्छ। भनेपछि अघि मैले त्यो अङ्कलको इक्जाम्पल दिएर के कुरा देखाउन खोज्दैछु भने जतिसुकै पढे तापनि त यो विषयमा अज्ञानता यति धेरै थियो कि उनीहरूको त्यो बुवा त्यसरी बितेर जानुभयो नि। त्यो जुन छोराछोरी थियो त्यो छोराछोरी पनि पढेको थियो, उनीहरूले अलिकति मात्रै यो विषयमा सोचेको भए उनीहरूले त्यो मान्छेलाई उपचार गरेर त्यो मान्छेको जिन्दगी बाँच्थ्यो नि त। मेबी उनीहरूलाई के कुरा सोच्न आयो होला भने सुधार केन्द्र कहाँ हाल्नु, सुधार केन्द्र सम्मान राख्छ त, यो सोच्न आयो होला, होइन? अथवा कहाँ सुधार केन्द्र हाल्यो भनेदेखि त रिसाउनुहुन्छ, सुधार केन्द्र हाल्नुहुन्न, जति भने पनि मान्दै मान्नुहुन्न सुधार केन्द्र जानु भनेर यो सोध्छ होला। त्यति पढेको व्यक्तिहरूलाई यो विषयमा केही पनि थाहा भएन, डक्टरले पनि तपाईँहरूलाई त्यस्तो नजरबाट हेर्दैछ भने अनि तपाईँको शरण कहाँ छ, तपाईँलाई कस्तो लाग्छ?